यहाँहरू सम्पूर्णलाई जय जय होस्। आज मैले 2081 सालमा परेकी मङ्सिर महिनाकी एकादशी, कृष्ण पक्षकी एकादशीको नाम के हो, यिनी कहिले परेकी छन् र यसको विधिविधान र कथानक पक्ष लिएर उपस्थित भएको छु। महानुभावहरू, सबैभन्दा पहिला 2081 सालको मङ्सिर महिनाकी कृष्ण पक्षकी एकादशी विशेष गरेर 2000 मङ्सिरको 11 गते मङ्गलबारका दिनमा 53 घडी 38 पलाले युक्त भएर उत्पत्तिका एकादशीका नामले चिनिएकी छिन्। यी उत्पत्तिका एकादशी यही 11 गतेका दिनमा परेकी छिन्, अर्थात् नोभेम्बर 26 तारिकका दिनमा हामीले उत्पत्तिका एकादशीलाई मनाउनु पर्छ। बिहान स्नान गरेको नदीमा, तलाउमा, बगेको जलमा, कुवामा अथवा स्नान गरेको परमभक्तले बिहान शुद्ध आचारमा रहेर भगवानको सेवा पूजा गर्दै, गायत्रीको उपासना गर्दै हातमा जौ तिल कुश लिएर सङ्कल्प गरेर आज मैले दिनभरि उत्पत्तिका एकादशीको कथा, व्रत, भोजन मतलब व्रत र उपवास गर्नेछु, साँझमा भजन कीर्तन गर्नेछु भन्ने भाव मिलाएर सङ्कल्प गरेर भगवती र माताको र साथसाथमा लक्ष्मीनारायणको पूजा समेत गर्नुपर्ने हुन्छ। अब उत्पत्तिका एकादशीको कथा कस्तो छ भन्नुहुन्छ भने, तावत गर्जन्ति तीर्थानि दानानि नियमायमा एकादशी न सम्प्राप्यत यावत तान बकवा अपि तीर्थ दान नियम सम दम यम त्यहाँसम्म रहन्छन् जबसम्म एकादशीको व्रत हुँदैन तबसम्म सबैभन्दा उत्तम व्रत एकादशी हो भनेर हामीले बुझ्नुपर्छ। अब यी एकादशी एकचोटि के भयो भन्नुहुन्छ भने नारदजीले महादेवसँग एकचोटि सोध्नुभयो, एकादशीको उत्तम व्रत भनेको कस्तो हो, सो व्रत गर्नाले के फल प्राप्त गर्नु पाइन्छ, त सबै बताइदिनुहोस्। भगवान शङ्करले बताइदिनु भयो, हेर ठुल्ठुला ऋषिमुनिहरूले पनि यसको एकादशीको अनुष्ठान गर्दछन्। विशेष नक्षत्रको योग हुँदा यस तिथि जया, विजया, जयन्ती, पापनाशिनी यी चार नामबाट प्रख्यात छन्। यी सबैले पापनाश गर्दछन्। तसर्थ यिनको व्रत अवश्य गर्नुपर्दछ। शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र पर्यो भने यो उत्तम तिथि जया मानिन्छ। यस व्रतबारे मानिस निश्चय नै पापबाट मुक्त हुन्छन्। जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र पर्यो भने त्यसलाई विजया नामबाट चिनिन्छ। त्यस्तै शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र पर्यो भने त्यो तिथिलाई जयन्ती र कुनै शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र पर्यो भने महापुण्यमयी पापनाशिनी तिथि पनि यसलाई भनिन्छ। यस एक वर्षसम्म तिलदान गरेमा जति पुण्य मिल्छ, सगर नन्दन ककुत्त नौस तथा गाधिल यस तिथिमा भगवानको आराधना गरेका थिए, जसले गर्दा सारा पृथ्वीका सबै चिज उहाँहरूले प्राप्त गर्नुभएको थियो। त्यस कारणले गर्दा पुष्य नक्षत्रले युक्त भएको एकमात्र पापनाशिनी एकादशीको व्रत गर्नाले मानिसले 1000 एकादशीको व्रत गरेको फल प्राप्त गर्दछ। यस दिन स्नान, जप, होम, स्वाध्याय, देवपूजा जे गरे पनि अक्षय फल प्राप्त हुन्छ। त्यसै भएको हुनाले अश्वमेध यज्ञको अवभृत स्नान गरेको यो समयका बेलामा राजा युधिष्ठिरले पनि यो व्रत गरेका थिए। पुण्यमयी एकादशी तिथि कसरी उत्पन्न भयो, यस संसारमा किन पवित्र मानियो, साथै देवताहरूलाई कसरी प्यारो भयो भन्ने विषयमा पुराणमा लेखिए अनुसार सत्ययुगमा मुर नाम गरेको एउटा ज्यादै बलवान नाम गरेको दैत्य थियो। उक्त दानवले सम्पूर्ण देवताहरूलाई परास्त गर्यो। इन्द्रलाई समेत इन्द्रासनबाट हटाई आफू स्वर्गको राजा भयो। यो सारा देखेर सारा देवताहरू दुःखित भएर पृथ्वीमा घुम्न थाले। इन्द्रले देवताहरूको यो दशा भएपछि शिवजीको आराधना गरी शिवजी प्रकट हुनुभयो र इन्द्रले सबै मुरको उपद्रव सुनाउनुभयो। शिवजीले पनि देवताहरूलाई भन्नुभयो, विष्णु कहाँ गएर सबै कुरा बताउनु। देवताहरू विष्णु भगवानको क्षीरसागर भएका ठाउँमा गएर निवेदन गरे। त उहाँ गएर यी सबै कुराहरू बताइसकेपछि भगवान विष्णु बहुत रिसाउनु भयो त्यो दैत्यसँग र लडाइँ गर्नका लागि तयारी हुनुभयो। विष्णुले आफ्नो बाणले सबै दैत्यलाई मारिदिनु भयो, तर मुर राक्षसलाई मार्न सक्नु भएन। उहाँको शस्त्रबाट मुरको शरीरमा कुनै प्रभाव नपरेको देखेपछि मुरसँग मल्लयुद्ध गर्दछु भनेर विष्णु र मुर नाम गरेको दैत्य 1000 वर्षसम्म लडाइँ गरिरहनुभयो। 1000 वर्षसम्मको मल्लयुद्धमा थाकेर विष्णु युद्धभूमि छाडेर बद्रिका आश्रममा हैमवती गुफामा गएर आराम गर्नुभयो। मुर राक्षस विष्णुको पछि पछि खोज्दै जाँदा बदरिका आश्रममै पुग्यो, उहीँ बद्रीनाथमै। र विष्णुलाई सुतेको देखेर उसले मार्ने विचार गर्यो।
र बचाउनका लागि विष्णुले शरीरबाट एउटा महातेजमय शक्तिको उत्पन्न गर्नुभयो। उनी राम्रा राम्रा शस्त्र लिएर मुरसँग युद्ध गर्नका लागि उपस्थित भइन्। देवीले खुब बहादुरीका साथमा केही बेरमा नै त्यस दानवलाई शस्त्र अस्त्र विहीन गरिदिनु भयो। तब त्यो दैत्य देवीमाथि जाइलाग्न युद्ध लागि दौडियो, तर देवीले दैत्यको छातीमा हातले कडासँग प्रहार गरेर तल खसाइदिएन र टाउको पनि काटिदिनु भयो। अरू दैत्यहरू बाँचेका पातालमा भागे। यत्तिकैमा भगवान विष्णुको निन्द्रा खुल्यो। उहाँ दैत्य मरेको देख्नुभयो र आश्चर्यचकित हुनुभयो। एउटी कन्याले हात जोडेर उभिरहेकी थिइन् विष्णुका अघिल्तिर। भगवान विष्णु आश्चर्यचकित हुँदै सोध्नुभयो, त्यो कन्याले म हजुरको शरीरबाट उत्पन्न भएकी शक्ति हुँ। त्यस दैत्यले हजुरलाई मार्ने विचार गरेको थाहा पाएर मैले यसलाई समाप्त पारेकी हुँ। भगवान विष्णुको यो कुराबाट धेरै असाध्यै खुसी हुनुभयो ती कन्याबाट र म तिमीसँग अति प्रसन्न भएँ, वर माग भनेर भनेपछि यदि वर दिनुहुन्छ भने जो यस दिन अथवा एकादशीको दिन एकभक्त नक्तभुक्त र निराहार व्रत गर्दछ भने ब्रह्महत्यादि गरेका पापबाट पनि मैले त्यो भक्तलाई मुक्त गर्न सकूँ र तपाईँको समीपमा ल्याउन सकूँ। मेरो नाम पनि एकादशी भनी प्रख्यात बनोस्। सो वर हजुरले दिइबक्स्यो भन्दा भगवान विष्णुले बहुत खुसी भएर ती परम सुन्दरीलाई आशीर्वाद दिनुभयो र जय जयकार गराउनु भयो। मेरो स्वरूपमा ध्यानमग्न भएर व्रत बस्छन् उनीहरू करोडौँ कल्पछन् हजुरको धाममा गएर बस्न पाउन्, नाना थरीका सुखभोग गर्न पाउन्। एकादशीको दिन जो उपवास अथवा एकपल्ट मात्र भोजन गर्दछन् भने त्यस्ता भक्तलाई असाध्यै राम्रो होस्, जसले तिम्रो व्रत लिन्छ त्यस्तालाई सबै पाप मैले मोक्ष गरिदिनेछु। यस किसिमको एकादशीको व्रतको प्रभाव भएको हुँदा सो व्रत लिनु अब अत्यावश्यक छ। यस दिन खानाले जठराग्निले आहारको अन्न पचाउन नपरेकाले भित्र सबै दोषहरू पाक पारी शरीरलाई स्वस्थ पनि हुन्छ। भगवानले महिनाहरूमा म मार्गशीर्ष हुँ भन्नुभएको हुँदा सबभन्दा उत्तम मार्ग महिना हो। त्यसकारणले यो मार्ग कृष्ण एकादशी उत्पत्तिका नामले प्रसिद्ध पनि छन्। एकादशीको एक दिन अघि एक दिन पछि 8 कुराहरू छोड्नुहोस् भनेको छ। दिउँसोमा सुत्नु, परान्न अर्काको अन्न नखानु, दुई पटक ननुहानु, मैथुन नगर्नु, छौर कर्म नगर्नु, काँसको थालमा भोजन नगर्नु, आमिष वस्तुहरू अमिला चिजहरू खाँजेका चिजहरू नखानु, तेल आदि नलगाउनु उत्तम हुन्छ भनेर बताइएको छ। त महानुभावहरू, यसरी साँच्चीकै एकादशीको महत्त्वपूर्ण कथा मोक्षदा एकादशी मार्ग शुक्लकी एकादशीको अर्को कथा पनि यहाँनिर छ। उत्पत्तिका एकादशीको बारेमा यसरी बताइयो र यो उत्पत्तिका एकादशीको महत्त्वपूर्ण कथा यहीँ पुरा गरियो भन्ने समनको जानकारी अहिले गरियो। हरे नमः।